सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी मित्रहरूलाई आज सन्डे विश्राम दिनमा सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने म विश्वास गर्दछु। अनि यो साँझको समयमा तपाईहरुको बीचमा न्यानो अभिवादन जय मसीह म टक्राउन चाहन्छु र परमेश्वरलाई चिन्नु नआउने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आराम कुशलै हुनुहुन्छ होला। तपाईहरुलाई यो साँझको समयमा न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। आज म तपाईहरुको बीचमा परमेश्वरले जे पनि गर्नुहुन्छ परमेश्वरको इच्छा अनुसारै हुन्छ। हामीले बल गरेर अनि हामीले बुद्धि लगाएर केही पनि हुँदैन। जे हुन्छ परमेश्वरको इच्छा अनुसार परमेश्वरले जुन हाम्रो जीवनमा गर्नुहुन्छ अनि त्यो नै हाम्रो जीवनमा पुरा हुनेछ। र तपाईहरुको बीचमा आज म 1 राजा 3:5 अनि 8, 9, 12, 13 वचन तपाईहरुको बीचमा लिएर आएको छु। र वचन एकदमै एकदमै वचन चाहिँ शक्तिशाली वचन छ। अनि तपाईहरुले यो वचनलाई ध्यान दिएर सुन्नुहोला है। आज नेपालमा पनि जुन नेताहरू चुनाव भयो, नेताहरू चुनियो, आज रासपाले घन्टीले चाहिँ बहुमत नै लिएको देखिन्छ र अहिले झनै दुई तिहाईले घन्टीले रासपाले जितेको छ। र यसरी वचनको शीर्षक छ ज्ञानको निम्ति सोलोमन राजा। सोलोमन दाउदको छोरा राजा हुने टाइममा राजा भएपछि ज्ञानको निम्ति चाहिँ उहाँले परमेश्वरसँग प्रार्थना गर्नुभएको थियो। अनि प्रार्थना गर्दाखेरि अनि परमेश्वरले उहाँलाई चाहिँ संसारको आदि मानिसहरूभन्दा ज्यादा ज्ञान दिनुभएको छ है। र जुन त्यो समयमा चाहिँ सबै बलि चढाउने समय थियो अनि उहाँले चाहिँ ती गिबन भन्ने डाँडा थियो अनि त्यो गिबन भन्ने डाँडामा चाहिँ उहाँले अनि होम बलि, पाप बलि त्यस्तो जुनै पनि अनि त्यो बलि चढाउनु पर्ने थियो त्यो समयमा चाहिँ। अहिले चाहिँ जुन नयाँ नियममा आएपछि ती बलि चढाएको चाहिँ परमेश्वरले मन पराउनुहुन्न। परमेश्वरलाई चाहिँ सच्चा हृदयबाट धन्यवाद दिएको चाहिँ परमेश्वर चाहनुहुन्छ है। बलि चढायो तर परमेश्वरलाई सच्चा हृदयबाट चाहिँ खोजेको छैन, परमेश्वरको व्यवस्था अनुसार चलेको छैन, परमेश्वरलाई प्रेम गर्दैन, परमेश्वरको इच्छा विपरीत गर्छ भनेदेखि त्यो बलि चढाएको कुनै पनि मतलब भएन। अनि अहिले चाहिँ नयाँ जुन नियममा चाहिँ परमेश्वरले बलि चढाएको चाहिँ घिनाउनुहुन्छ र परमेश्वरले चाहिँ रिसाउनुहुन्छ। जसरी सुलेमान राजा चाहिँ गिबनमा, त्यो गिबन भन्ने एउटा डाँडा थियो, त्यो डाँडामा चाहिँ बलि चढाउन जाँदाखेरि चाहिँ उहाँले सपनामा चाहिँ यस्तो दर्शन देख्नुभएको थियो र परमेश्वरलाई चाहिँ उहाँले कस्तो कुरा माग्नु भएको थियो। वचन एकदम ध्यान दिएर सुन्नुहोला है। वचन एकदम शक्तिशाली छ। मलाई किनकि म एउटा पास्टर होइन, तर पनि एउटा वचन चाहिँ हामी एक अर्कामा सेयर गर्नुपर्छ भन्ने बाइबलबाट मैले सिकेको छु। अनि त्यो अनुसारले मैले तपाईँहरूको बिचमा वचन चाहिँ सेयर गर्न लागिरहेको छु र यसरी तपाईँहरूको बिचमा म ढिलो नगरिकन सरासरी म सेयर गर्न लागिरहेको छु र यो वचनलाई एकदम ध्यान दिएर सुन्नुहुनेछ र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहुनेछ भन्ने म विश्वास गर्दछु र म अनुरोध पनि गर्न चाहन्छु। यसरी भन्छ, जीवनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु है। परमेश्वरले चाहिँ सोलोमन राजासँग बोल्नुभयो। सोलोमन राजा चाहिँ दाउदको सेकपछि विजय हुनुभएपछि गिबनमा अनि जुन विजय भएको उपलक्ष्यमा उहाँ चाहिँ बलि चढाउन जानुभएको थियो। र 8 भन्छ, म तपाईँको दास यहाँ तपाईँले चुन्नुभएको तपाईँका प्रजाको बिचमा छु, जो असङ्ख्य र अनगिन्ती छ।
है। सबै परमेश्वरले नै सृष्टि गर्नुभएका ती जनताहरूको राजा चाहिँ परमेश्वरले चाहिँ सुलेमान राजालाई चुन्नुभयो। तर सुलेमान राजाले चाहिँ के माग्नुभयो भन्दाखेरि चाहिँ सुलेमान राजाले चाहिँ ज्ञान माग्नुभयो। ती मानिसहरूलाई कसरी न्याय गर्ने अनि मानिसहरूको कसरी समस्या समाधान गर्ने, कसरी अनैतिक नैतिक कसरी छुट्याउने भन्ने त्यो ज्ञान चाहिँ परमेश्वरले राजासँग माग्नुभयो, राजा सरी परमेश्वरसँग माग्नुभयो। र परमेश्वरले सपनामा भन्नुभएको थियो, तैँले जे माग्छस् म तँलाई त्यही नै दिनेछु भनिकन भन्नुभएको थियो है। अनि 9 भन्छ, यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र भन्ने क्वेसन गर्छ। त्यति ठुलो शासक प्रजालाई चाहिँ त्यस्तो ज्ञान भएन भने कसले शासन गर्नु सक्छ भनेर चाहिँ सुलेमान राजाले परमेश्वरसँग चाहिँ क्वेसन गर्नुभएको छ है। र 12 भन्छ, तैँले मागेको म पुरा गर्नेछु, म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन, न तेरो पछि कहिल्यै अरू कोही हुनेछ। Praise the Lord, hallelujah है। नेपालमा पनि जुन चुनाव भयो, तर योभन्दा 35औं वर्ष बित्यो, तर योभन्दा पहिला न यस्तो भएको थियो न अब फेरि यस्तो हुनेछ है। रासपाले त्यसरी नै अचम्मै तरिकाले चाहिँ जित्यो हैन। अनि ती नेताहरूले जुन बालेन प्रधानमन्त्री हुने कुरा सुनिरहेछौँ र उसले असल जति तरिकाले जनताको सेवा गर्ने, असल निर्णय गर्ने र देशको निम्ति असल सोच्ने अनि देशको निम्ति चाहिँ उसले असल व्यवहार गर्ने त्यस्तो ज्ञान बुद्धि विवेक चाहिँ उसले पाउन सकेको होस् र असल तरिकाले देशको संरक्षण गरोस् र कसै देशदेखि दमन भएर बस्न नपरोस्, नेपालीहरूलाई स्वतन्त्र रूपले न्यायहरू दिलाउन सकेको त्यो ज्ञान बुद्धि विवेक दिन सकेको होस्। किनकि उनीहरू अन्य जाति हो अनि उनीहरूले परमेश्वरलाई त प्रार्थना गर्दैनन् र हामी विश्वासी भएको नाताले हामीले चाहिँ परमेश्वरसँग यही प्रार्थना गर्नुपर्दछ। म सम्पूर्ण मित्रहरूलाई यही अनुरोध गर्दछु। र यसबाहेक 13 भन्छ, यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालसम्म राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैनन्। Praise the Lord, hallelujah. अनि जब बालेन अहिले भयो र यो जस्तो चाहिँ फेरि कहिले हुने पनि छैनन् र किनकि परमेश्वरमा जे माग्यो परमेश्वरले त्यही दिनुहुन्छ। र सोलोमन राजाले जितेपछि उहाँले जनताहरूलाई कसरी म फैसला गर्न सक्छु अनि सही कुरा गलत कुरा त्यो निर्णय गर्ने ज्ञान बुद्धि विवेक मलाई दिनुहोस् भनिकन अनि सोलोमन राजाले माग्नुभयो। र सोलोमन राजाले धन सम्पत्ति आफ्नो घर परिवारको लागि केही पनि माग्नु भएन। त्यसकारण सोलोमन राजाले उहाँलाई धन दौलत सबै कुराले सम्पन्न गर्नुभयो है। अनि त्यही हो, हामी सम्पूर्ण परमेश्वरका दास छोराछोरीहरूले सबैभन्दा पहिला हामीले ज्ञान माग्नुपर्दछ। अनि ज्ञान माग्यौँ भने, हामीसँग ज्ञान भयो भने सबै कुरा परमेश्वरले सम्पन्न गर्नुहुनेछ हाम्रो जीवनमा। आजलाई यति भन्दै यो वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। जबसम्म दोस्रो वचन लिएर भेट हुँदैनौँ तबसम्म सम्पूर्ण मित्रहरूको दिन शुभ रहोस्।